दर्शकवृन्द, बाटो यति बेला पुरै खाली छ। राजाको सवारी पछाडि छ, हामी अगाडि अगाडि छौँ।
Yeah. Your Majesty, I have a book for you. It's a book. And stop.
भुटानका राजाको आगमन हुँदैछ। विमानस्थलमा यति बेला निकै कडा सुरक्षा चेक जाँचको दृश्य देख्न सकिन्छ। भुटानी राजाको सवारीका लागि सम्पूर्ण तैनाथी पुरा भइसकेको छ। स्कटिङका गाडीहरू तैनात अवस्थामा देख्न सकिन्छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको अवतरण भइसकेको हामीले जानकारी पाएका छौँ। बाहिरपट्टि सुरक्षा तैनाथी स्ट्यान्ड बाई अवस्थामा देख्न सकिन्छ। दर्शकवृन्द नमस्कार, म यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि छु। भुटानका राजा वाङचुक 5 घन्टाको नेपाल भ्रमणका लागि यति बेला नेपाल आइपुग्नु भएको छ। अब अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँ सिधै स्वयम्भूनाथको दर्शनका लागि उहाँ स्वयम्भू प्रस्थान गर्नुहुनेछ। स्वयम्भूको पूजापाठ र दर्शन गरिसके पछाडि उहाँ बौद्धनाथको दर्शनका लागि जानुहुनेछ। भुटानमा अधिकांश बौद्ध धर्मावलम्बीहरूको बसोबास रहेको छ र भुटानी राजाको नेपाल भ्रमणले नेपालको बौद्धनाथ र स्वयम्भूनाथको प्रचार अन्तर्राष्ट्रिय लेभलमा पुग्ने आशा र अपेक्षा गरिएको छ। उनको नेपाल भ्रमणको जानकारी पाए लगत्तै नेपाल सरकारले उनलाई स्वागत गर्नका लागि विभिन्न तयारीहरू गरेको छ। विशेष गरी भुटानी राजा वाङचुकको नेपाल भ्रमणमा के कस्ता दृश्यहरू देखिन्छन् समेट्नेछौँ यो भिडियोमा। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भुटानी राजालाई जहाँ हुनुहुन्छ त्यहीँबाट welcome गर्न नभुल्नुहोला। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा निकै कडा सुरक्षा व्यवस्था मिलाइएको छ, देख्न सक्नुहुन्छ। विमानस्थलको गेटमा यति बेला सुरक्षा तैनाती निकै बाक्लो देख्न सकिन्छ। भुटानको राजालाई स्वागत गर्नका लागि यहाँ यसरी स्कटिङका गाडीहरू आइसकेका छन्। भुटानको राजासँगै आउने अन्य आगन्तुकहरूका लागि गाडीहरू तैनाती अवस्थामा राखिएको छ भने यिनै गाडीमा भुटानका राजालाई सवारी गराइनेछ। भुटानको राजा सवारी हुने गाडी तैनाती अवस्थामा छ। सम्भवतः यो गाडीमा भुटानको राजालाई सवारी गराइनेछ। राजदूतावास र नेपाल सरकारले निकै नै तयारी गरिसकेका छन्। राजाको सवारीको सम्पूर्ण तयारी पुरा भएको छ। राजाको विमान विमानस्थलमा अवतरण भइसकेको बुझेका छौँ। भुटानको राजा आउने भनिसके पछाडि यति बेला विमानस्थल पुरै खाली गरिएको छ। स्कटिङका लागि सम्पूर्ण सवारी साधन तैनाती अवस्थामा देख्न सकिन्छ। विमानस्थलमा निकै।
ठुलो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ, किनकि अन्तर्राष्ट्रिय क्षेत्रमा जाने म्यासेज निकै महत्त्वपूर्ण हुने भएका कारणले गर्दा भुटानका राजालाई स्वागतका लागि भुटानको राजा नेपाल आउने भएपछि यति बेला एयरपोर्टमा नयाँ राष्ट्रिय झन्डा फहराएको छ। निकै ठुलो झन्डा राखिएको रहेछ। एका बिहानै एयरपोर्टको एरिया चिटिक्क पारिएको छ, सिँगारिएको छ, झन्डाहरू नयाँ राखिएका छन्। अब केही समयमै भुटानका राजा नेपाल आउँदै हुनुहुन्छ। उहाँ विशेष गरी बौद्ध धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्र स्वयम्भूनाथ र बौद्धनाथको दर्शनका लागि काठमाडौँ आउन लाग्नु भएको हो। उहाँको आगमन हुने भनिसँगै उहाँको आगमन हुने भएसँगै यति बेला अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा निकै बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सडक लगभग खाली भइसकेको छ। भुटानी राजाको जहाज अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने लाग्दा नेपालका स्थानीय तथा अन्तर्राष्ट्रिय उडानहरूलाई आकाशमै होल्ड गरिएको छ। यहाँ निकै ठुलो मात्रामा भिडभाड देख्न सकिन्छ। अन्तर्राष्ट्रिय विमानस्थलको बाह्य टर्मिनल, इन्टरनेसनल टर्मिनलमा निकै ठुलो भिडभाड देख्न सकिन्छ। दर्शकवृन्द, बाटो यति बेला पुरै खाली छ। राजाको सवारी पछाडि छ, हामी अगाडि अगाडि छौँ। भुटानका राजाको आगमन हुँदैछ। विमानस्थलमा यति बेला निकै कडा सुरक्षा चेक जाँचको दृश्य देख्न सकिन्छ। भुटानी राजाको सवारीका लागि सम्पूर्ण तैनाथी पुरा भइसकेको छ। स्कटिङका गाडीहरू तैनात अवस्थामा देख्न सकिन्छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको अवतरण भइसकेको हामीले जानकारी पाएका छौँ। बाहिरपट्टि सुरक्षा तैनाथी स्ट्यान्ड बाई अवस्थामा देख्न सकिन्छ। म यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि छु। भुटानका राजा वाङचुक 5 घन्टाको नेपाल भ्रमणका लागि यति बेला नेपाल आइपुग्नु भएको छ। अब अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँ सिधै स्वयम्भूनाथको दर्शनका लागि उहाँ स्वयम्भू प्रस्थान गर्नुहुनेछ। स्वयम्भूको पूजापाठ र दर्शन गरिसके पछाडि उहाँ बौद्धनाथको दर्शनका लागि जानुहुनेछ। भुटानमा अधिकांश बौद्ध धर्मावलम्बीहरूको बसोबास रहेको छ र भुटानी राजाको नेपाल भ्रमणले नेपालको बौद्धनाथ र स्वयम्भूनाथको प्रचार अन्तर्राष्ट्रिय लेभलमा पुग्ने आशा र अपेक्षा गरिएको छ। उनको नेपाल भ्रमणको जानकारी पाए लगत्तै नेपाल सरकारले उनलाई स्वागत गर्नका लागि विभिन्न तयारीहरू गरेको छ। विशेष गरी भुटानी राजा वाङचुकको नेपाल भ्रमणमा के कस्ता दृश्यहरू देखिन्छन् समेट्नेछौँ यो भिडियोमा। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भुटानी राजालाई जहाँ हुनुहुन्छ त्यहीँबाट welcome गर्न नभुल्नुहोला। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा निकै कडा सुरक्षा व्यवस्था मिलाइएको छ, देख्न सक्नुहुन्छ। विमानस्थलको गेटमा यति बेला सुरक्षा तैनाथी निकै बाक्लो देख्न सकिन्छ।